नेपालको घरेलु क्रिकेट इतिहासमै आजको दिन असाधारण बन्यो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा जारी प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय प्रतियोगिता पीएम कपमा सोमबार एकैदिन कीर्तिमानहरूको वर्षा भयो। मैदानमा ब्याटरहरूको वर्चस्व यति जबरजस्त देखियो कि दर्शक मात्र होइन, क्रिकेट विश्लेषकहरू समेत अचम्मित भए। सबैभन्दा ठूलो चर्चा भयो आसिफ शेखको। सशस्त्र प्रहरी बल एपीएफका ओपनर उनले मधेस प्रदेश विरुद्ध विस्फोटक पारी खेल्दै 142 बलमा 208 रन प्रहार गरे। 15 चौका र 17 छक्का प्रहार गर्दै उनले केवल दोहोरो शतक मात्र बनाएनन्, एकै खेलमा सर्वाधिक छक्का प्रहार गर्ने कीर्तिमान पनि आफ्नो नाममा लेखाए। 90 बलमै शतक पूरा गरेका आसिफले 46औं ओभरपछि रिटायर्ड हट हुनु अघि मैदानमा पूर्ण प्रभुत्व जमाए। उनको यो पारीले पीएम कपको इतिहास नै नयाँ उचाइमा पुर्याएको छ। उता विनोद भण्डारीले पनि कीर्तिमानको अर्को अध्याय लेखे। त्रिभुवन आर्मी क्लबका कप्तान विनोदले लगातार दुई खेलमा शतक प्रहार गर्दै नयाँ इतिहास रचे। कोशी प्रदेश विरुद्ध जनकपुरमा भएको खेलमा उनले आक्रामक शैलीमा ब्याटिङ गर्दै 91 बलमा शतक पूरा गरे। चौका छक्काको झरी लगाउँदै उनले विपक्षी बलिङ आक्रमणलाई पूर्ण रूपमा दबावमा राखे। यससँगै पीएम कपमा 5 शतक बनाउने पहिलो खेलाडी बन्ने गौरव पनि उनले हासिल गरेका छन्। आजको दिन केवल व्यक्तिगत प्रदर्शनमै सीमित रहेन, टोलीगत स्तरमा पनि नयाँ कीर्तिमान बने। एपीएफले मधेस विरुद्ध 50 ओभरमा 5 विकेट गुमाउँदै 390 रनको विशाल योगफल खडा गर्यो। यो पीएम कपकै अहिलेसम्मकै सबैभन्दा ठूलो स्कोर हो। यस ऐतिहासिक योगफलमा रोहित पौडेल र आसिफ बीच दोस्रो विकेटका लागि 145 रनको साझेदारी तथा आसिफ र सन्दीप जोराबीच तेस्रो विकेटका लागि 171 रनको साझेदारी निर्णायक बन्यो। रोहितले 73 बलमा 55 रनको योगदान गरे भने सन्दीपले 42 बलमा 56 रन थपे। त्यसैगरी आर्मीले पनि कोशी विरुद्ध 362 रन बनाएर प्रतियोगिताको दोस्रो ठूलो स्कोर दर्ता गर्यो। यस क्रममा विनोद र भीम सार्की बीच दोस्रो विकेटका लागि 148 रनको सशक्त साझेदारी भयो, जहाँ भीमले 65 बलमा 80 रन बनाए। पीएम कपमा अहिलेसम्म 10वटा शतक बनिसकेका छन्, जसमा विनोद, आसिफ र अर्जुन कुमाल अग्रपंक्तिमा छन्। यी तीनै खेलाडीले समान दुई दुई शतक बनाएका छन् भने यसबाहेक रञ्जित खड्का, शङ्कर राणा, बसिर अहमद र अर्जुन साउदले एक एकवटा शतक बनाएका छन्। तर आजको प्रदर्शनले स्पष्ट संकेत दिएको छ कि नेपालको घरेलु क्रिकेट नयाँ उचाइतर्फ उक्लिरहेको छ। ब्याटरहरूको यस्तो विस्फोटक प्रदर्शनले भविष्यमा अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको प्रतिस्पर्धात्मक क्षमता कति सशक्त हुन सक्छ भन्ने संकेत दिएको छ।